नमस्कार सम्पूर्ण मित्रवर्गहरू, आज तपाईहरुको निमित्त व्यक्तिहरू कसरी सुत्छ त अथवा सुत्दाखेरि पनि कस्तो रहेको छ त, यसको आचरण बानी व्यवहार, यसमा के प्रकारका शक्तिहरू रहेका छन् त भन्ने कुराहरू पनि स्पष्ट रहने भएको कारणले गर्दा उत्तानो परेर सुत्दा राम्रो हुन्छ कि घोप्टो परेर सुत्दा राम्रो हुन्छ कि एकताले फर्केर सुत्दाखेरि राम्रो हुने गर्दछ कि लम्पसार परेर सुत्दाखेरि के कस्तो फल हुने गर्दछ भन्ने विषयहरूमा आज भने हाम्रो विशेष प्रस्तुति हुने भएको कारणले गर्दा भिडियो अन्तिमसम्म अवश्यमै हेर्न नभुल्नुहोला। किनकि तपाईहरूले जुन दिनभरि गरिएको जुन कार्य रहने गर्दछ, जसको कारणले गर्दा हाम्रो शारीरिक शरीर भनेको एकदम थकित भएको हुन्छ। थकितलाई अथवा त्यो जुन थकानलाई मेटाउनको लागि हामीले भने निन्द्रा अनिवार्य रूपमा रहने गर्दछ। र हामीले कसरी सुत्ने गर्दछौँ त, कसरी सुत्दाखेरि के फल हामीमाथि प्राप्त भइरहेको हुने गर्दछ, के राम्रो हुने गर्दछ अथवा नराम्रो हुने गर्दछ, यो कुराहरू भने आजको प्रस्तुतिमा रहने भएको कारणले गर्दा भिडियोलाई नछुटाएर अन्तिमसम्म अवश्यमै हेर्न नभुल्नुहोला। र यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्सक्राइब गरेर साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि अवश्यमै गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष बिसाइसकेपछि अब हामी सबैभन्दा पहिले विचार गर्नेछौँ जुन उत्तानो फर्केर सुत्ने। कोही कसैको बानी हुन सक्छ उत्तानो फर्केर सुत्दाखेरि परम आनन्दहरू सुख प्रदान गर्ने र यी उत्तानो परेर सुत्ने व्यक्तिहरू भने प्राय जसो भनेको धेरै आत्मविश्वास हुने गर्दछन्, निडर स्वभावका हुने गर्दछन् र कार्यलाई पूर्णता प्राप्ति गर्ने, कार्यले सफलताहरू प्राप्ति गर्ने, जीवनहरूमा सङ्घर्षहरू भन्दा पनि जीवनहरूमा धेरै अलिकति चतुर्याइपनहरू गरेर यिनीहरूले आफ्नो जीवन स्तरलाई भने उकास्ने खालका भने अवश्यमेव रहनेछन्। कुनै पनि कार्य आफ्नो कार्यहरूमा भने विश्वास गर्ने, कार्यहरूलाई पनि पूर्णता प्राप्त गर्ने र जीवनका हरेक चुनौतीहरूलाई पनि सामना गरेर अगाडि बढ्नलाई भने यिनीहरू एकदम बलिया हुने गर्दछन्। भित्री हिसाबले पनि बाहिरी हिसाबले देख्दाखेरि शरीर एकदम पातलो भए तापनि भित्री भने ऊर्जाले भरिपूर्ण भएका हुने गर्दछन्। जुनसुकै अप्ठ्यारो परिस्थितिहरूलाई पनि आफू अनुरूप पार्न भने सक्ने खुबी भएका व्यक्तिहरू भने अवश्यमेव उत्तानो परेर सुत्ने गर्दछन्। र अब विचार गरौँ घोप्टो परेर सुत्ने व्यक्तिहरू के कस्तो प्रकारका रहने गर्दछन् र घोप्टो परेर सुत्ने व्यक्तिहरूले भने प्राय जसो व्यक्तिहरू भने तनावलाई आफ्नो अनुरूप लिन सक्ने खालका व्यक्तिहरू रहने गर्दछन्। हर प्रकारका तनावहरू रहने गर्दछन् र यी तनावहरूलाई पनि आफ्नो वशमा लिन सक्ने खालका व्यक्तिहरू भने अवश्यमेव रहने गर्दछन्। र यिनीहरूले सबै प्रकारका चुनौतीहरूलाई आफ्नो अनुरूप लिन सक्ने खालका रहने गर्दछन् र आफ्नो समय र परिस्थिति अनुसार समय कुन समय चलिरहेको छ र मैले कुनै व्यक्तिहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू कसैले यी व्यक्तिहरूलाई सिकाइरहनु पर्दैन। यिनीहरूले भने त्यो क्षेत्रहरूमा गहन अध्ययन गरिरहेका हुने गर्दछन् अथवा ऊ व्यक्तिहरूले चिनिरहेका हुने गर्दछन्। र यिनीहरूले जीवनहरूमा धेरै प्रगति त गर्न सक्दैनन् घोप्टो परेर सुत्ने व्यक्तिहरूले, तर जीवनहरूमा भने ठिक ठिकै प्रगति गर्नेछन्। अरूको न डाहा गर्ने खालका न आफूले डाहा गर्ने सोच र, किनकि जब जीवनहरूमा अपार सम्पत्तिहरू प्राप्त गरेपछि रिस गर्ने धेरै हुने गर्छन्, डाहा गर्ने हुने गर्दछन्। त्यसैले गर्दा यिनीहरूको जीवन भने सामान्यतया नै व्यतीत भएर जाने योगहरू बन्दछ। जुन घोप्टो परेर जुन सुत्ने व्यक्तिहरूको भने धेरै आर्थिक हिसाबले पनि सम्पन्न बन्न सक्दैनन्। यिनीहरूले अर्काको अगाडि हात फैलाउनु पर्ने स्थितिहरू अवश्यमै बन्ने छैन र आफ्नै कर्म र पुरुषार्थले भने यिनीहरूले जीवनलाई धान्न सक्ने योगहरू अवश्यमेव प्रदान भइरहेको हुने गर्दछ। र अब हात खुट्टा फैलाएर उत्तानो परेर सुत्ने कस्ता खालका रहने गर्दछन् भनेपछि यस्ता व्यक्तिहरू भने कसैसँग पनि नझुक्ने खालका साहसी र निडर रहने गर्दछन्, निडर र हठी प्रकारका रहने गर्दछन्। र कुनै पनि व्यक्तिहरूले तपाईहरूमाथि केही नराम्रो कुरा गरिरहेको छ भने त्यो कुराहरूलाई घुमाई फेराई गरेर त्योभन्दा पनि ठूलो वज्रपात उनीहरूमाथि गर्नलाई पूर्णता भएका हुन्। यिनीहरू कूटनीतिक भने एकदम जान्ने खालका हुने गर्दछन्। यिनीहरू यस्ता व्यक्तिहरूले भने राजनीतिक क्षेत्रहरू भने एकदम फस्टाउने गर्दछ र साथसाथै हटी प्रकारका हुनेछन् भनेपछि यी कसैको पनि दबावमा रहन सक्दैनन्। यिनीहरू स्वतन्त्र हुने गर्दछन्, यिनीहरू प्रकृति प्रेमी हुने गर्दछन् र प्रकृतिसँग एकदम आनन्द लिने, खुसी रहने प्रकृति प्रेमी भएका हुने गर्दछन् र उनीहरूले जीवनहरूमा खुब सुख प्राप्ति गर्ने, खुब भोगहरू प्राप्ति गर्ने, खुब सम्पत्तिहरू प्राप्ति गर्ने र जीवनहरूमा आनन्द प्रदान गर्ने खालका रहने गर्दछन् यो जुन हातखुट्टा फैलाएर सुत्ने व्यक्तिहरू। र यिनले विलासितासँग जोडिएका सम्पूर्ण व्यक्तिहरूमा खुसी मनहरू आनन्द र प्रफुल्लित गर्ने र जीवनहरूमा यिनीहरूको पनि उतार चढावहरू भइरहने योगहरू बन्दछ। कहिले सुख कहिले दुःख, कहिले लाभ कहिले हानि भने जस्तै गरेर यिनको जीवनहरूमा पनि कहिले लाभ कहिले हानि भने अवश्यमेव बनिरहने योगहरू पनि बन्दछ। र त्यसैले गर्दा यिनीहरू भने जीवनहरूमा छिटो सफलताहरू प्राप्त गरेर अग्रमुखी पंक्तिहरूमा पुग्ने खालका योगहरू बन्दछन्, जुन हात पाउहरूलाई फैलाएर सुत्ने मान्छेहरू। र अब रहेको छ कोल्टे फर्केर सुत्ने। कोल्टे फर्केर सुत्ने मान्छे कस्तो हुन्छ त अथवा यिनीहरूको जीवनचक्र के रहेको हुने गर्दछ त? कोल्टे फर्केर सुत्ने मानिस शरीरहरूको सौन्दर्यता एकदम धेरै आकर्षक प्रकारका रहने गर्दछन्, शरीरहरूले आराम प्रदान गर्ने खालका रहने गर्दछन् र यिनीहरूको जुन उद्देश्य रहेको छ यी उद्देश्यहरूलाई पनि पूर्णता प्राप्त गर्ने खालका रहने गर्दछन्। मन सधैँ खुसी भइरहने, प्रसन्न भइरहने, भित्री मनमा आगो दन्किए तापनि बाहिर हाँसेर हिँड्ने खालका व्यक्तिहरू रहने गर्दछन् र धेरै छिटो यिनीहरूले लोकप्रियता बन्ने अथवा चर्चा प्राप्त गर्ने, धेरै छिटो अरू व्यक्तिहरूको मन मनमा, तन तनमा, मस्तिष्क मस्तिष्कहरूमा सदैव बस्ने खालका व्यक्तिहरू हुने गर्दछन्। यिनीहरू नम्र स्वभावका हुने गर्दछन्। यिनीहरूको बोलीमा मिठासता हुने गर्दछ, बोलीमा रुखोपनहरू होइन, मिठासतापनले भरिएको हुने गर्दछ। त्यसै कारणले गर्दा व्यक्तिहरूलाई यो शब्द पनि अत्यन्त प्रिय लाग्ने गर्दछ। त्यसैले गर्दा उनीहरू सबैको मन मन, तन तन र सदैको हृदयमा अवश्य बस्ने खालको भने योगहरू बन्नेछ। यिनीहरूले छोटो समयमा नाम, मान, सम्मानहरू पनि छिटो प्राप्त गर्नेछन् र जीवनहरूमा सफल पनि छिटो बन्ने योगहरू पनि बन्दछ, जुन कोल्टे फर्केर सुत्ने मानिसहरू। र अब रहेको छ खुट्टा जोडेर सुत्ने मान्छेहरू। र खुट्टा जोडेर सुत्ने मान्छेहरू कस्तो रहने गर्दछ त? खुट्टालाई जोडेर जुन सुत्ने व्यक्ति हुने गर्दछ भनेपछि यिनीहरू यस्ता प्रकारका व्यक्तिहरू छिटो सफल बन्न सक्दैनन्। यिनीहरूका जीवनहरूमा हरेक प्रकारका चुनौतीहरू आउने गर्दछन् र यिनीहरूलाई एउटा चुनौतीलाई सामना गर्दा गर्दै अर्को चुनौती आउने भएको कारणले गर्दा यिनीहरू बाल बाल भन्ने बार बार यिनीहरू दलदलमा फस्ने योगहरू पनि बन्दछ अथवा फँसेका हुने गर्दछन्, ऋणले च्यापिएका हुने गर्दछन् र धन कमाउनको लागि धेरै प्रयत्नहरू गरिरहेका हुने गर्दछन्। तर धेरै प्रयत्न गरे तापनि यिनीहरूले केही आफ्नो भविष्यको लागि भने उपार्जन गरेर राख्न सक्ने खालका व्यक्तिहरू भने रहने छैनन्। यिनीहरूमा माया, ममता, सद्भाव, करुणा, दया, आत्मबलको पनि कमी हुने योगहरू पनि बनेको छ। यिनीहरूमा माया ममता पनि कमै मात्रामा रहने गर्दछ। ठिक्क ठिक्कको कोही धेरै भन्ने गर्दछ नि त, तर पनि व्यक्तिहरूमा ठिक्क ठिक्कको माया ममताहरू पनि रहनु पनि रहने गर्दछ। सद्भावहरू, करुणा, दया र आत्म अथवा आत्मबलहरू, आत्मसम्मानहरू र कौतूहलता भन्ने जीवनहरूमा भइरहने गर्दछ। मनमा अनेक विचारहरू, अनेक कुराहरू खेलिरहने गर्दछन्। म सफल बन्नको लागि के गरौँ, म सफल कसरी बनौँ भन्ने जस्ता विविध कुराहरू रहिरहने गर्दछन्। त्यसै कारणले गर्दा खुट्टा जोडेर सुत्ने मान्छेहरू जो रहेका छन् यिनीहरूले भने जीवनहरूमा प्रगति त गर्छन्, तर ढिलो समयमा गएर बुढापामा, बुढेसकालको समयमा गएर यिनीहरूले जुन सम्मानहरू साथसाथै यिनीहरूले सुखहरू प्राप्त गर्ने योगहरू पनि बनेको छ। तपाईँको पनि सुत्ने बानी कस्तो रहेको छ र केही आदत भने तपाईँले अवश्य बदल्नु पर्ने हुन्छ। र सुत्दाखेरि सदैव भगवानलाई स्मरण गरेर सुत्ने र उठ्दाखेरि पनि भगवानलाई स्मरण गरेर, किनकि मैले यति सुन्दर समय मैले एक रातलाई छोडेर अर्को रात मैले प्राप्त गरेको छु यो सुन्दर दुनियाँमा मैले, किनकि एउटा यो ठुलो चुनौतीलाई पार गरेर म अर्को चुनौतीको सामना गर्नको लागि उपस्थित भएको छु। मलाई धन्य, किनकि धेरै व्यक्तिहरू हामीले देखेका हुन्छौँ सुत्दा सुत्दै पनि प्राण गइसकेका व्यक्तिहरू पनि हुने गर्दछन्। त्यसैले गर्दा प्रकृतिलाई अथवा भगवानलाई भने पुकार गर्न अवश्य नभुल्नुहोला भन्दै आफ्ना दुई चार बाणी यही विराम दिने अनुमति।